मेरो नाममा अर्डर आएको क्या, यत्रो यस ढकाल भनेर त ब्रो, यत्रो अर्डर आयो, के भन्छ, काम गर्नै पऱ्यो। दिनभरिको काम भनेको यही हो, यत्रो अर्डर हान्ने। आमामा, पछाडि पनि छ है, उतापट्टि धेरै फोर्कलिफ्टतिर पनि छ, यहाँबाट देखेको मात्र यति हो, सब प्याक छ। आमामा, कम त अर्डर हान्ने त आज। आमामा, रेस्ट हुने चाहिँ त्यही हो। अब आँखा निन्द्रा निन्द्रा त्यो भएको छ, आँखा पनि हेर्न सक्नुहुन्छ होला, माया चाहिँ बस्दैन कि, किनभने चाहिँ म अनिदो छु नि त, त्यही भएर। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबै आरामै हुनुहुन्छ होला है। खुसियाली बाँड्दै हेर्नुहोस् है, खुसियाली बाँड्दै हेर्नुहोस्। अनि अहिले चाहिँ रातिको 9 बजिसक्यो होइन, 9:30 भइसक्यो, 9:45। सकेसम्म गाडी पनि आयो होला, आयो, ठ्याक्क गाडी आयो। अब चाहिँ हामी चाहिँ जानु लाग्यो ड्युटी। इन्डिका कम। अब हामी चाहिँ अब ड्युटी जानु लाग्यो होइन, त्यही हो। त्यही हो, अब हाम्रो चाहिँ 10 बजीदेखि ड्युटी हो नि त, त्यही भएर चाहिँ अनि 9:45तिर अब आयो गाडी, अब जान लाग्यो। अब चाहिँ 10 बजीदेखि ड्युटी, 9:45 भयो। मस्तले भाग्ने अब काम हान्ने, लगातार हान्नुपर्छ नाइटको काम। दाइ यहाँ हुन्छ, अब रेडी हुँदै हुन्छ अब होइन। अनि हामी चाहिँ सबै यहाँ एकजना दाजु यहाँ हुन्छ, एकजना फेरि चाहिँ श्रीलङ्कन चाहिँ त्यहाँ, श्रीलङ्कन दुईवटा हुन् यहाँ, ड्राइभर र वर्कर एउटा, अनि हामी एउटा दुईवटा तिनवटा, टोटल चारजना काम गर्छौँ कि। तपाईँले अब त मस्तले हान्नुपर्छ काम। नाइट ड्युटी बहुत धेरै काम हुन्छ कि आमामा, कुरै छोड्नु। अहिले चाहिँ 9 बजेर 55 मिनट भइसक्यो होइन, अनि लगभग 10 बज्न लागिसक्यो। अनि हामी चाहिँ कम्पनीमा आइसक्यौँ होइन। कम्पनीमा आएर पनि यो पाइन्ट चाहिँ लगाएँ। ज्याकेटहरू चाहिँ मेरो उतापट्टि छ होइन, हाम्रो यही काम गर्ने यही ठाउँ हो होइन। अनि हाम्रो फोर्कलिफ्ट यहाँ छ। हाम्रो फोर्कलिफ्ट भन्नाले पनि हजुरको त्यो हातले लिएर हिँड्ने फोर्कलिफ्ट हो कि, अहिले चाहिँ हामीले चाहिँ चलाउन लागेको। हामीले चाहिँ अहिले फोर्कलिफ्ट भनेको त्यो स्टेरिङवाला फोर्कलिफ्ट चाहिँ अहिले चाहिँ चलाएको पनि छैन, सिकेको पनि छैन। अब नेपालमा त त्यस्तो छैन नि त, अब सिकेर आए मात्र हो होइन ट्रेनिङ। अब 0% नलेजमा आएको हो यहाँ। किनभने चाहिँ एक महिना अगाडि चाहिँ म प्रोडक्सनमा गर्थेँ नि त, यही कम्पनीको प्रोडक्सनमा माछा छिल्ने काममा गर्थेँ नि त भने चाहिँ। अनि एक महिनापछि चाहिँ अनि मान्छे नपुगेर चाहिँ म यता आएको होइन। अनि अहिले चाहिँ म यहीँको यहीँ छु, लगभग 8 महिना भइसक्यो। अनि त्यही हो, अनि हामी चाहिँ चलाउन सिक्ने भनेकै अहिले चाहिँ यही हो। यो चाहिँ अनि यो ठ्याक्क उभिएर चलाउने होला, यो चाहिँ उता हिँडेर चलाउने होला होइन। प्यालेटहरू यता छन्, योभन्दा प्यालेट अर्को ठाउँमा चाहिँ खप्पामा चाहिँ प्यालेटहरू धेरै छन्। यो चाहिँ जस्ट प्यालेट उतापट्टि धेरै भएर चाहिँ अनि आएको हो कि। अनि दाइहरूले चाहिँ अब सामान चाहिँ अब भित्र छ नि त, च्याम्बरभित्रको सामान चाहिँ अब दाइले चाहिँ निकाल्न आउनुभएको, निकाल्दै हुनुहुन्छ भनौँ न, आउँदै हुनुहुन्छ यहाँ। कति अँध्यारो है, वाह। त्यही हो, अब जसो तसो चलिरहेको। नाइट ड्युटी भनेको यस्तो नाइट ड्युटी हुन्छ नि, कुरै छोड्नु के, काम यति पेलापेल हुन्छ होइन। डेमा चाहिँ हामीले काम गरेको चाहिँ हुन्छ नि, अब प्यालेटहरू नमिलेका हुन्छन् नि प्रोडक्टहरू, तिनीहरू चाहिँ मिलाउने काम, अनि सरसफाइ गर्ने काम, अनि इन्ट्री गर्ने काम। त्यो खाली भएको पुग्दै कुनै माल सकेको हुन्छ नि त, अनि इन्ट्री गर्नको लागि आएको हुन्छ के सामानहरू, त्यो इन्ट्री गर्ने काम गर्छ होइन केटाहरूले बढी डेकाले। भने चाहिँ अब नाइटकाले चाहिँ त्यही हो, राति माल हानेको हाने, हानेको हाने, हानेको हाने, हानेको हाने, त्यही हो। अनि मस्तले अब त्यही रेस्ट मिल्ने भनेको 10 मिनट मात्र हो कि, त्यसपछि त्यति पनि मिल्दैन भनौँ क्या, त्यही हो। तर चाहिँ हिजो चाहिँ राति चाहिँ 3 बजे चाहिँ सकिएको थियो अर्डर चाहिँ, त्यतिमा चाहिँ खुसी लाग्छ, त्यही हो। अहिले चाहिँ बिहानको 1:30 भइसक्यो होइन, अनि अर्डर भने चाहिँ बहुत धेरै छ, हेर्न सक्नुहुन्छ, यहीँ लिएर आएको छु मैले त। किनभने चाहिँ अब नास्ता खाने टाइम हुने भयो नि त, अब नास्ता खा भनेर भन्दैन क्या रातिको टाइममा, त्यही भएर आफै आउने, भाग्ने, खाने अनि जाने हो। नसोधिकन आएको। अनि कफी यहाँ छ, कफी बन्दैछ। ल लाउनु दादा। अनि मेरो लागि ब्रेड आउँदैछ, फेरि पैसा हाल्ने, अनि त्यसपछि ए बत्ती, त्यसपछि कोक। अनि त्यही हो, अर्डर भने धेरै छ, लस्टै हानेको हाने गरिरह हो कि दाइ? कतिको हान्ने हो? पुरै 8 घन्टा पुरै लगातार चिसोमा बस्नु भनेको कम हो भने।
त्यही पनि -25, बुझ्नुहोस्, -25मा। तर चिस त्यस्तो भित्र त अब लाइन्छ होइन कपडा, चारवटा कपडा लाउँछु त मैले। अनि सानोमा निमोनिया भएको नि त, त्यही भएर विचार चाहिँ धेरै गर्नुपर्छ कि मैले। मेरो नाममा अर्डर आएको क्या यत्रो, यस ढकाल भनेर त अब यत्रो अर्डर आयो, के भन्छ, काम गर्नै पऱ्यो होइन। अहिले चाहिँ बिहानको ठ्याक्क 5 बजे, 4 भने चाहिँ 5 बजे, क्या कोइन्सिडेन्स है, क्या कोइन्सिडेन्स। अनि हामीले चाहिँ आफ्नो अर्डर भ्यायौँ, मतलब हामीसँग चाहिँ, मसँग चाहिँ गणेश दाई हुनुहुन्थ्यो होइन, गणेश दाईले भ्याउनु भयो। अनि राजन दाई र पेरेले चाहिँ लगभग तिन चारवटा पेपर चाहिँ छ, अब लगभग 15 मिनटमा भ्याइहाल्नुहुन्छ। त्यही हो, आजको दिनभरिको काम भनेको यही हो। यत्रो अर्डर हान्ने आमामा। पछाडि पनि छ है, उतापट्टि धेरै फोर्कलिफ्टतिर पनि छ, यहाँबाट देखेको मात्र यति हो, सब प्याक छ। आमामा, कम त अर्डर हान्ने त आज आमामा। रेस्ट हुने चाहिँ, हामी चाहिँ भागेर गएको के यो ब्रेड खान। हजुरले त्यता चाहिँ बोल्ने भ्लग पनि बनायो होला होइन, त्यता चाहिँ कति 1:30 भयो कि कति भएको थियो। हेर्नु त, हेर्दा हेर्दा बिहान पनि भइसक्यो। उफ, आमामा, यस्तो भएको होइन। लास्ट टाइम अनि मैले भ्याएँ नि त, अनि त्यसपछि उसले चाहिँ, स्टाफ मतलब बोसले चाहिँ अनि उता राजन दाईहरूले हेल्प गर भन्दै थियो। अनि धेरै छैन, अब उनीहरूको पनि छैन, अब म पिसाब गरेर आउँछु अनि त्यसपछि गरेर भनेको, अनि 15 मिनटमा आउँछु भने, अनि why are you so lazy भनेर के के भन्दै थियो। अनि बोस बोस भनेको, ल ल जा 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 भन्यो। त्यही हो, ठिक छ, मोज छ काम, नाइट ड्युटी यस्तो काम हुन्छ आम्मा, कुरै छोड्नु क्या। त्यही हो। ल फाइनल्ली दादा हामीले भ्यायौँ, कस्तो लागिरह त हजुरलाई? हँ? कस्तो लागिरह भनेको? ल मस्तले भ्याइयो। आहा। युट्युबमा फेमस हुन्छु भनेर होला भिडियोमा नआउनुको, तर चाहिँ म युट्युबमा फेमस त के भन्ने, आफूले आफ्नो भिडियो आफैले त हेर्न लाज लाग्छ, त्यही भएर त्यही पनि, त्यही भएर वान भ्यू हुन्छ। त्यही हो। ल अब भ्याइयो, एकछिन रमाइलो गर्ने बस्नु आनन्द। अहिले चाहिँ बिहानको ठ्याक्क 5 बजेर 7 मिनट भइसक्यो होइन। वाह, हेर्न सक्नुहुन्छ क्या दामी छ कि भ्यू, वाह। अनि त्यो दामी भ्यूमा चाहिँ अनि यो कफी खाँदै अनि हेर्दै, अनि कफी खाँदै हेर्दै गऱ्यो भने क्या आनन्द आउँछ, वाह। त्यही हो, पहिला चाहिँ चिया लभर थियो भने चाहिँ अहिले चाहिँ कफी लभर हुनु परेको छ, किनभने चाहिँ चिया चाहिँ यहाँ सुट गरेन मलाई। यहाँ दिनमा आठचोटि खाने मान्छेले वर्षभरिमा आठचोटि चाहिँ खायो होला अझैसम्म यहाँ आएर है। नत्र त ग्यास्ट्रिक बढाउने यहाँको त कहाँ अब घरको जस्तै अब भैँसी गाईले पोसिलो खाना पाइन्छ त नि चिया, त्यही त हो। आनन्दको छ, वा खतरा भ्यू छ क्या, वा। अनि अब चाहिँ जे होस् 1 घन्टा चाहिँ फ्री भइयो, अनि 1 घन्टा फ्री भइयो, बसियो, अनि बस्ने, अनि त्यसपछि जानु पर्ला। 6 बजीतिर चाहिँ अनि बिदा हुन्छ हाम्रो। छ अझै लगभग 50 मिनट जति आनन्दको। वाह। अहिले चाहिँ ठ्याक्क हामी चाहिँ आफ्नो रुममा आइयो होइन, गाडीले चाहिँ छोड्यो। अनि अहिले चाहिँ 6 बजेर 5 मिनट भइसक्यो होइन, 6 बजे बिदा भएपछि त अब गाडीले छोड्यो। हेर्न बिहान 6 बजेको घाम, आमामा क्या मस्तको घाम लागिसक्यो। अनि आज चाहिँ बढी टेम्परेचर हुने भनेको 34 डिग्री अरे। यो त केही होइन मेरो लागि, किनभने चाहिँ नेपालगञ्जको 45सम्म त खाएको मान्छे हो नि त। यो 34-35 त केही फरक पर्दैन नि त होइन, काठमाडौँको जस्तै क्लाइमेट छ क्या। अनि यो छ नि, यो हामी गाउँमा आएदेखि चाहिँ अनि नेपालको जस्तै भाइब्स आएको छ, किनभने चाहिँ क्रोसियामा पनि लोड सेडिङ भएछ है हिजो। अब 2-3 घन्टा त बत्ती नै नआइदिरहेको, कसरी सुत्ने, पसिना पसिना भएर सुतेको। त्यही हो, अब आँखा निन्द्रा निन्द्रा त्यो भएको छ, आँखा पनि हेर्न सक्नुहुन्छ होला, माया चाहिँ बस्दैन कि, किनभने चाहिँ म अनिदो छु नि त, त्यही भएर। गाह्रो छ हौ, गाह्रो छ, त्यही भएर। उफ, खतरा छ है। अनि त्यो आवाज सुन्न सक्नु होला, ठ्याक्क गाउँको जस्तै भाइब्स आएको छ क्या, त्यो ढुकुरहरू कराएको, कु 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 चराहरू कराइरहेको छन्, किराहरू कराइरहेको छन्। अनि यतापट्टि कुखुराहरू कुकुरी कहाँ गरिरहन्। अनि हेर्न सक्छ यहाँ कस्तो मस्त फुल छ गेटको अगाडि नै, रोजको फुल। अनि दाइ चाहिँ अब जुत्ता चेन्ज गर्दै जाँदै हुन्छ। अनि एकछिन यहाँ बस्नुपर्छ चेयरमा। अनि अब आउने बित्तिकै सुत्न सकिन्न क्या। यो मेरो चाहिँ नाइट ड्युटी इफेक्ट भएपछि मेरो निन्द्रा पुग्दै पुग्दैन। कसरी भन्दाखेरि डेमा म लगातार 8 घन्टा 9 घन्टा म सुत्न पनि सक्दिनँ क्या, किनभने चाहिँ मेरो हेबिटै हो भनौँ न एउटा। ल अनि त्यो 1-2 घन्टा सुत्यो, फेरि हेऱ्यो मोबाइल हेऱ्यो 45 मिनट जति, फेरि निन्द्रा लागे जस्तो हुन्छ, फेरि सुत्यो। लगातार सुत्न पाए पो ल भन्नु नि, तर नाइट ड्युटी मेरो त्यही काम गर्ने अनि आएर नै सुत्ने पनि निन्द्रा पुग्दैन क्या, त्यही हो। अनि अब आज गरेर आयो नि त, अनि भोलि भनिन्छ नि त, तर चाहिँ आज राति हो नि त फेरि काम, त्यही त हो नि। ल गाइज, अब एकछिन गएर फ्रेस भएर पल्टिन पऱ्यो, त्यही हो। अहिले चाहिँ साँझको 7:30 भइसक्यो होइन, 7 बजेर 27 मिनट भइसक्यो होइन। घाम भने हेर्न सक्नुहुन्छ, वा क्या यहाँ छ कि घाम भनेपछि सोध्नु कति बेला चाहिँ घाम अस्ताउँछ भनेर। घाम अस्ताउने भनेको त्यही 8:45 8:30 बजीतिर घाम अस्ताउँछ होइन, त्यही हो। 7:30 बजेको घाम यहाँ छ, हेर्न सक्नुहुन्छ। त्यही हो। अहिले चाहिँ म चाहिँ जान लागेको चाहिँ मार्केट, किनभने चाहिँ यहीँ अगाडि स्टुडेन्ट मार्केटमा चाहिँ सामान पाइएन, त्यही भएर बकमा जानुपर्छ। त्यो बकमा फेरि ठुलो सम्झिनु होला, फेरि सानो हो, स्टुडेन्ट जत्तिकै छ बकमा भन्ने चाहिँ त्यही हो। अब थोरै छ, अब गाउँमा अब त्यही अब सानो सानो मार्केटहरू त हुने नि, अब घुम्ती जस्तै, अब किराना पसल हुँदैन, घुम्ती जस्तै हुन्छ नि नेपालको, त्यस्तै। त्यही हो जसो तसो। अनि निन्द्रा भन्ने चाहिँ अझै पुगेको छैन, किनभने चाहिँ त्यही हो नाइट ड्युटी गरेपछि त्यही त हो। डेमा चाहिँ म लगातार 8 घन्टा सुत्यो भने राम्रो हो होइन, तर चाहिँ लगातार 8 घन्टा सुतेन नि त, त्यो सुत्न नि उठिहाल्छु कि म सक्दिनँ नि त, लगातार सुते पो मजा आउँछ। अनि त्यही हो, अब 2 घन्टा सुत्ने, फेरि 45 मिनट जति मोबाइल चलाउने, फेरि अनि थाके जस्तो हुन्छ शरीर, फेरि सुत्यो, त्यो अनिदो टाइपको हुन्छ क्या। लगातार 8 घन्टा सुत्यो भने बल्ल मजा आउँछ नि त। यो नाइट ड्युटी इफेक्ट हो, त्यही पनि यो एक हप्ताको लागि मात्र हो, त्यसपछि सकिन्छ, अर्को हप्ताबाट फेरि डे हुन्छ, त्यो चाहिँ राम्रो हो नि त। अनि गाउँ हेर्न सकिन्छ, गाउँमा आऊँ नि त अहिले खतरा छ सबै, यहाँ ओलिभै ओलिभ हुन्छ, हेर्न सकिन्छ। ओलिभ यति रोप्छन् यहाँ, यति रोप्छन् कुरै छोड्नु। हाम्रो घरको पछाडि, हाम्रो रुमको पछाडि पनि उता घरतिर नै धेरै ओलिभ छ, ओलिभ खेती धेरै हुने क्या यहाँ चाहिँ क्रोएसियामा, ओलिभै ओलिभ छ, नास्पतिहरू के त्योहरू सब हुने क्या, सबै गाउँ सेम सेम नेपाल फिल आउँछ क्या। किनभने चाहिँ बिहान उठ्ने बित्तिकै त्यही त हो नि, मैले बिहान पनि भने होला होइन, कुखुरी कहाँ गर्छन्, ढुकुरहरू कराइरहेको छन्, किराहरू कराइरहेको छन्, आनन्दको आउँछ होइन। सिटीभन्दा त यहीँ सजिलो छ, तर यदि फेसिलिटी चाहिँ मार्केटहरू भइदियो भने यति राम्रो हुन्छ, यहाँ बेस्ट हुन्छ होइन, कुरै छोड्नु क्या। अहिले चाहिँ 9 बजिसक्यो होइन, 8 बजेर 55 मिनट भइसक्यो होइन, हेर्न सक्नुहुन्छ अझै उज्यालो छ होइन। घाम चाहिँ अस्ताइसक्यो, अस्ताउनु त, त्यही पनि अहिले घाम अस्ताइसकेपछिको घाम यस्तै हो, अस्ताइसकेपछिको अहिले चाहिँ यो हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ 45 मिनटमा समथिङ अब गाडी पनि आइसक्छ होइन। अनि फेरि अब नाइट ड्युटी, के भने नाइट ड्युटी त गर्नै पऱ्यो होइन, ड्युटी भएपछि अब यही हप्ता हो, त्यसपछि अर्को हप्ता चाहिँ अनि फेरि डे हुन्छ, सजिलो पनि हुन्छ, किनभने चाहिँ डे आएपछि नाइटमा चाहिँ मस्त सुत्न सकिन्छ नि त। तर डेमा चाहिँ म सुत्नै सक्दिनँ क्या, त्यो हेबिटै भइसक्यो। 2-3 घन्टा सुत्यो फेरि उठ्यो, 2-3 घन्टा सुत्यो, त्यस्तो चाहिँ निन्द्रा पुग्दैन नि त, अनिदो अनिदो फिल हुन्छ क्या, त्यही भएर चाहिँ त्यही हो, त्यो अल्छीपन हुन्छ, त्यही हो। अनि ल गाइज, यति भन्दै आजको भ्लग यहीँ खतम हुन्छ होइन। अनि एउटा कुरा आफ्नो केयर गर्नु है त,